माओवादी केन्द्रको मधेस र तराईका जिल्ला केन्द्रित जागरण अभियान सुरु। एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठकको निर्णय आज सार्वजनिक गर्दै। जर्मनीमा भएको निर्वाचनमा कन्जर्भेटिभ पार्टी सीडीयूले संसदमा सबैभन्दा बढी सिट जित्यो। आगामी अप्रेलसम्ममा नयाँ सरकार बन्ने। र काठमाडौँमा जारी केपी ओली कप फुटबल प्रतियोगितामा आज दुई खेल हुँदै पहिलो खेलमा विभागीय डर्बीमा पुलिसले त्रिभुवन आर्मीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्रले मधेस र तराईका जिल्लामा 3 साता लामो जागरण अभियान आजबाट सुरु गरेको छ। माओवादीले आफ्नो संगठन कमजोर भएका मधेस र तराईका जिल्लामा जागरण अभियान सुरु गरेको हो। अभियान अन्तर्गत माओवादीले आज झापाको कचनकवलबाट अभियान सुरु गरेको पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेताले सम्बोधन गर्ने जनाएको छ। पहिलो चरणमा झापाको कचनकवलबाट तराई मधेस अभियान सुरु गर्दै आगामी चैत्र 7 गते कञ्चनपुर पुगेर समापन गर्ने तयारी माओवादीले गरेको हो। स्थानीय नेता कार्यकर्ता सहितको सहभागितामा माओवादीले सुरु गरेको जागरण सभालाई नेताहरूले सरकार विरुद्ध खबरदारी सभाका रूपमा समेत लिएका छन्। प्रवक्ता सापकोटाका अनुसार कोशी प्रदेशको झापा र मोरङमा सभा हुनेछ। माओवादीले मधेस प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा सभा र अन्तर्क्रिया गर्ने जनाएको छ। यस्तै लुम्बिनी प्रदेशको नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दियामा सभा गर्ने भएको छ। बागमती प्रदेशको चितवन, गण्डकीको नवलपरासी पूर्वी भागमा पनि एक एक दिन र सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा सभा गर्ने कार्यतालिका रहेको माओवादी केन्द्रले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको बैठकबाट पारित विभिन्न निर्णयहरू आज सार्वजनिक गर्दैछ। पार्टी स्थायी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटिबाट पारित गरेका राजनीतिक सहितका विभिन्न प्रतिवेदन एवं निर्णय आज पत्रकार सम्मेलन मार्फत जानकारी दिन लागि उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। ललितपुरको जावलाखेलमा 2 दिन बसेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले पेश गरेका आन्दोलनद्वारा पार्टी निर्माण सहितका प्रस्ताव पारित गरेको छ। एकीकृत समाजवादीले अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन, नियमावली, निर्देशिका, आचार संहिता, 10औं राष्ट्रिय महाधिवेशनको विवरणात्मक समीक्षा, अध्यादेशका साथै आन्दोलनका योजना लगायतका प्रस्ताव पारित गरेको हो। सरकारले संसदमा टेबल गरेको विभिन्न 6 अध्यादेशबारे विपक्षमा निर्णय गर्नुका साथै भारतको ओडिसामा शंकास्पद मृत्यु भएको भनिएकी नेपाली छात्रा प्रकृति लम्सालको घटनाबारे छानबिन गरी दोषीलाई कारबाहीको लागि विशेष प्रस्ताव पारित गरेको नेताहरूले बताएका छन्। यसैगरी आन्दोलनद्वारा पार्टी निर्माण सम्बन्धी प्रस्ताव अन्तर्गत एकीकृत समाजवादीले एक महिनाभित्रमा तल्ला कमिटी मार्फत सुझाव सङ्कलन गर्ने र त्यसको आधारमा आन्दोलनको मोडालिटी र मिति तय गर्ने विषयमा समेत जानकारी गराउने तयारी गरेको नेताहरूको भनाइ छ। एकीकृत समाजवादीले दिउँसो 1 बजे पत्रकार सम्मेलन राखिएको छ।
केबलकार निर्माण सम्बन्धी विवाद बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले हिजोदेखि लगाइएको निषेधाज्ञा यथावत रहेको छ। प्रहरी र आन्दोलनकारीबीच पटक पटक झडप भएपछि जिल्ला प्रशासन कार्यालयले हिजो बिहान 5 बजेदेखि अनिश्चितकालका लागि सदरमुकाम फुङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा लगाएको हो। निषेधाज्ञा अन्तर्गत सो क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन, सभा, जुलुस र घेराउ गर्न रोक लगाइएको छ। सदरमुकाम फुङलिङमा शनिबार बेलुकी प्रहरी र आन्दोलनकारीबीच पटक पटक झडप भएको थियो। आन्दोलनकारीतर्फ घाइते भएका 3 जनालाई धरानको घोपा पुर्याइएको र 9 जनाको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको आन्दोलन समूहका अगुवा कीर्तिमान मादेनले जानकारी दिनुभयो। यता प्रहरीतर्फ भने 9 जना घाइते भएको र उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ।
सन् 2009 देखि 2024 सम्म 16 वर्ष अवधिमा 48,016 जनाले अमेरिकी नागरिकता त्यागेका छन्। युएस ट्रेजरी डिपार्टमेन्टको तथ्याङ्क अनुसार 16 वर्ष अवधिभित्र सन् 2009मा सबैभन्दा कम 742 र 2020मा सबैभन्दा बढी 6,705 जनाले अमेरिकी नागरिकता त्यागेका छन्। थप विवरणसहित अमेरिकाबाट सहकर्मी सुदीप शिवाकोटीको रिपोर्ट।
सन् 2009 देखि 2024 सम्म 16 वर्ष अवधिमा 48,016 जनाले अमेरिकी नागरिकता त्यागेका छन्। युएस ट्रेजरी डिपार्टमेन्टको तथ्याङ्क अनुसार 16 वर्ष अवधिभित्र सन् 2009मा सबैभन्दा कम 742 र 2020मा सबैभन्दा बढी 6,705 जनाले अमेरिकी नागरिकता त्यागेका छन्। गत वर्ष 2024मा 4,800, 2023मा 5,000, 2022मा 2,816, 2021मा 2,426, 2019मा 2,071, 2018मा 3,974, 2017मा 5,132 जनाले नागरिकता त्यागेको तथ्याङ्कमा उल्लेख छ। यसैगरी 2016मा 5,409, 2015मा 4,279, 2014मा 3,415, 2013मा 3,000, 2012मा 932, 2011मा 1,781 र सन् 2010मा 1,534 जना नागरिकता त्याग्नेको सूचीमा रहेको ट्रेजरी डिपार्टमेन्टले जनाएको छ। हरेक वर्षको 3 महिनामा इन्टरनल रेभिन्यू सर्भिस IRS ले उपलब्ध गराएको नागरिकता त्याग्नेहरूको नामावली NARA ले प्रकाशित गर्ने गरेको छ। नागरिकता त्याग्नका लागि अधिकांशको रोजाइमा युरोपियन मुलुकहरू, अस्ट्रेलिया र क्यानाडा पर्ने गरेको छ। अन्य कुनै देशको नागरिकता लिएपछि मात्र अमेरिकाको नागरिकता त्याग्न पाउने प्रावधान छ। त्यसकारण अमेरिकी नागरिकता त्याग्नेहरू देश छाडेर अरू देशको नागरिकता भइसकेका हुनेछन्। नागरिकता त्याग्नका लागि अमेरिकाको कानुन अनुसार जुन देशमा बसोबासका लागि नागरिकता त्यागिएको हो त्यो देशमा रहेको दूतावासमा अन्तर्वार्ता दिएर अमेरिकी डलर 2,350 बुझाउनु पर्ने Office of the Federal Register OFR ले वेबसाइटमा उल्लेख गरेको छ। नागरिकता त्यागहरूबारे अध्ययन गरेका एलिएसएर बामब्रिजले दोहोरो नागरिकता लिन पाउने देशको नागरिकता नलिएसम्म अमेरिकी नागरिकले नागरिकता परित्याग गर्न नसक्ने कानुनी प्रावधान रहेको बताएका छन्। आफ्नो नागरिकता त्यागेका धेरै मानिसहरूले अमेरिकाको वर्तमान राजनीतिक वातावरणबाट दुखी भएको गुनासो गर्छन्, तर उनीहरूको निर्णयको अर्को मुख्य कारण कर पनि हो। उनले भनेका छन्, देश छाडिसकेका अमेरिकी नागरिकले यदि नागरिकता त्यागेनन् भने उनीहरू देश बाहिर रहँदा पनि कर तिर्नुपर्ने हुन्छ। त्यसकारण पनि नागरिकता त्याग्नेतर्फ उनीहरू अग्रसर हुन्छन्। राष्ट्रपति ट्रम्पका कारण यस वर्ष अझै धेरै संख्याले नागरिकता त्याग्ने बामब्रिजको दावी छ। रेडियो कान्तिपुरका लागि अमेरिकाबाट सुदीप शिवाकोटी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बढ्दो राजनीतिक ध्रुवीकरणका बीच जर्मनीमा भएको निर्वाचनमा conservative party Christian Democratics Union CDUले संसदमा बढी सिट जितेको छ। कन्जर्भेटिभ पार्टीले संसदमा 28.5% हिस्सा ओगटेको समाचार संस्था बीबीसीले जनाएको छ। यस्तै पछिल्लो चुनावी आकलन अनुसार दक्षिणपन्थी अल्टरनेटिभ पार्टी एएफडीले संसदमा दोस्रो स्थान हासिल गर्दै 20.5% स्थान ओगटेको छ। यस्तै कन्जर्भेटिभ पार्टीका नेता एवं जर्मनीका आगामी चान्सलर फ्रिडरिख मेर्जले आगामी अप्रेल 20मा मनाइने इस्टरसम्म सरकार गठन हुने बताउनुभयो। दशकौंपछि पछिल्लो 2 वर्ष लगातार खुम्चिएको अर्थतन्त्र, महँगो ऊर्जा र विद्युतीय गाडीको मागका बीच जर्मनी निर्वाचनमा होमिएको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगितामा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा विभागीय डर्बीमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 11:30 बजे आर्मी र पुलिस आम्ने सामने हुनेछन्। दुवै टोली पहिलो जितको लक्ष्यमा हुनेछ। यस्तै आजै हुने दोस्रो खेलमा आयोजक केपी ओली एफसीले न्युरो टिम एनआरटीसँग प्रतिस्पर्धा गर्नेछ। सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने आयोजक र एनआरटी बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा विभागीय टोली एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। एक साता अघि मात्र पोखरामा सम्पन्न 24औं संस्करणको आहारा पोखरा गोल्ड कपको उपाधि विजेता उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई पेनल्टी सुटआउटमा 4-3 गोलले पराजित गर्दै एपीएफ क्वार्टर फाइनलमा प्रवेश गरेको हो। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भएको प्रतियोगितामा 9 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 15,11,000 र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
मकवानपुरमा जारी बागमती गोल्ड कप फुटबल प्रतियोगिताको सातौं संस्करणको उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि डिफेन्डिङ च्याम्पियन मछिन्द्र क्लबले A division champion Church Boys युनाइटेडको सामना गर्नेछ। बागमती गाउँपालिका 4 स्थित शहीद स्मृति रङ्गशालामा हुने फाइनल खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। शुक्रबार भएको पहिलो सेमी फाइनल खेलमा विभागीय टोली एपीएफ क्लबलाई 3-2 गोलले हराउँदै चर्च बोइज फाइनलमा प्रवेश गरेको थियो। दोस्रो सेमी फाइनलमा थ्री स्टार क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै साबिक विजेता मछिन्द्रले उपाधि यात्रा तय गरेको थियो। फागुन 3 गतेबाट सुरु भएको प्रतियोगितामा 7वटा ए डिभिजन क्लब र 3वटा मोफसलका क्लबसहित 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगिताको उपाधि विजेताले 10 लाख रुपियाँ र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 1,01,000 तथा विधागत उत्कृष्ट खेलाडीलाई जनही 25-25 हजार रुपियाँ प्रदान गरिने आयोजक बागमती गाउँपालिका खेलकुद विकास समितिले जनाएको छ।
अवश्य नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।